अन्तरा सायद प्रेम शब्द होइन, दुई मन बिचको मौन समझदारी हो।
नबोली बुझिने भाषा, नदेखी पनि महसुस हुने उज्यालो हो।
हावा जस्तै बग्छ जीवनमा, आँधीमा पनि नछोड्ने साथ। आँखा बन्द गर्दा पनि मनले देखिरहने त्यो हात। मुखडा प्रेम भनेको वाचा मात्रै होइन, समयसँगै परिपक्व हुने विश्वास हो। हाँसोमा रमाउनु मात्रै होइन, आँसुमा पनि साथ रहने साहस हो।
घाम अस्ताउँदा रात आउँछ, तर उज्यालो सम्झनामा बाँच्छ। दूरीले मन टाढा बनाउँदैन, साँचो माया समयसँग झन् गाढा हुन्छ।
शब्द थक्दा भाव बोल्छ, हार्दा पनि आशा टुट्दैन। प्रेम त्यो हो जहाँ सपना देख्न कहिल्यै डर लाग्दैन।
मुखडा प्रेम भनेको सजिलो बाटो होइन, काँडामाथि पनि हिँड्ने आँट हो।
भाग्यले साथ नदिँदा पनि मनले मनलाई रोज्ने चाहत हो। कहिलेकाहीँ मौन झगडा हुन्छ, नबोली पनि पीडा देखिन्छ। तर त्यही मौनभित्र समाधानको बिउ रोपिन्छ।
गल्ती स्वीकार्ने आँट, माफी माग्ने नम्रता, प्रेम भनेको आफ्नै अहङ्कार जित्ने क्षमता।
ब्रिज न धन चाहिन्छ न नाम, न संसारलाई देखाउने नाटक। मनले मनलाई अपनाउनु नै सबैभन्दा ठुलो सम्पत्ति र भाग्य।
समय बित्दै जाँदा रूप फेरिन्छ, उमेर बढ्छ, तर साँचो मायाको गहिराई हरेक दिन अझै बढ्छ।
हात समाउँदै होइन, मन सम्हाल्दै सँगै हिँड्नु। प्रेम भनेको जीवनभर सिकिरहने पाठ हो। मुखडा मुखडा प्रेम कुनै परीक्षा होइन, यो त धैर्य, भरोसा र सङ्घर्ष हो।
साथ छ भने संसार सानो, मन मिले जीवन नै स्वर्ग हो।
अन्तिम लाइन, यदि प्रेम साँचो छ भने शब्दभन्दा कर्म बोल्छ, त्यही मौन कर्मभित्र अनन्त।
अर्थ लुकेको हुन्छ।